त्यही त, यहाँबाट हेर्दाखेरि त कति धेरै विशाल छ होइन।
हजुर,
यो पारिपट्टि उतापट्टि पनि फैलेको छ है यो जग्गा।
यो जस्तै यो हाम्रो यो रातो बिल्डिङ देखेको छ, त्योभन्दा उता पछाडिपट्टि पनि छ।
हजुर, यो कहिले टिपिन्छ यो टिप्दाखेरि?
हजुर, यो टिप्दा चाहिँ अब हामी यो महिनाको अन्तिममा टिप्ने चाहिँ यही रहेछ।
फलाइ हेर्नु न, फलाइ क्या दामी छ।
हजुर, हाम्रो फर्स्ट फर्मको फर्स्टमा निक्लिने स्याउ यही नै हो।
ओहो, सोलुखुम्बुको स्याउ यति बेला चाख्दैछु म यो बगानमा आएर। स्याउ
वेटको हिसाबमा केही नभने 25 केजीभन्दा बेसी छ त्यसमा।
हो बा, यता त राम्रो सबैतिर हाँगा भाँचिने गरी फलाएर छ नि त ल हेर्नु त।
हजुर, एक बोटमा सबै हेर्नु यसरी सबै यसरी निहुरेछ क्या, त्यसरी टेकुवा लाछौँ, यसरी बिचबिचमा यसरी थाङ्ग्रो लाछौँ।
ओहो, दर्शकवृन्द नमस्कार। म यति बेला ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 6 को ठाडे गाउँमा छु। ठाडे गाउँको यो सिद्धिचरण राजमार्ग हुँदै हामी सोलुखुम्बुको पत्तालेसम्म पुग्नेछौँ। सोलुखुम्बुको पत्तालेमा पूर्वी क्षेत्रकै सबैभन्दा ठुलो स्याउ फार्म तपाईँहरूलाई भ्रमण गराउँदैछौँ। हाम्रो यात्रा ठाडे गाउँबाट सुरु भएको छ। ठाडे गाउँ ओखलढुङ्गा सदरमुकामबाट लगभग 45 मिनटमा आउन सकिन्छ भने यहाँबाट पत्तालेसम्म पुग्नका लागि 20 मिनटको समयमा पुग्न सकिन्छ। आज हामी पत्तालेको सबैभन्दा ठुलो स्याउ फार्म भ्रमण गर्नेछौँ। कतिको स्याउ फलिरहेको छ, कस्तो छ मूल्य अनि देखि लिएर अरू विविध विषयहरूमा हामी कुराकानी गर्नेछौँ। धाप बजारको यो बजार क्षेत्र हामी तपाईँहरूलाई जोडिरहेका छौँ। यो ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना रहेको छ। अलिकति परतिर जाने हो भने सोलुखुम्बु, अलिकति यता ओखलढुङ्गा, दुई जिल्लाको सिमानामा रहेको धाप बजार हो यो। यहीँबाट सगरमाथा लगायतका हिमशृङ्खलाहरू बब्बाल तरिकाले देख्न सकिन्छ। तर आज चाहिँ मौसम कता कता धुम्मे जस्तो लाग्यो, देखिँदैन होला। बिहानको छेको पारेर आउनुपर्ने हुनसक्छ। यहाँनिर हिमाल हेर्नको लागि हिउँदोमा भने दिनभर जसो फुल्छ हिमाल। हुवा ल, अब अलि परतिरबाट सोलुखुम्बु हामी प्रवेश गर्नेछौँ। दर्शकहरू, पत्ताले 1 किलोमिटर रहेको छ पुग्नलाई। ल, सीमा क्षेत्र आरम्भ भनेर लेखिएको छ। हामी सोलुखुम्बुतर्फ प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। लगभग लगभग हामी पत्ताले पुग्न लागेका छौँ दर्शकवृन्द। हामी स्याउ फार्म चाहिँ पत्ताले बजार नपुगिकन अलिकति तलतिर झर्नुपर्ने हुन्छ यही अगाडिबाट। सो हामी सिद्धिचरण राजमार्ग अर्थात् मेन हाइवे छोडेर भित्री सडक समाइसकेका छौँ दर्शकवृन्द। यहाँ चाहिँ अब परीक्षणकै लागि लगाइएको स्याउ सक्सेसको रूपमा परिणत भएको छ र यसैको भ्रमण गराउँदैछौँ आज हामी तपाईँहरूलाई। अगाडि बढौँ, थोरै अगाडि बढिसकेपछि अब पुग्दैछौँ हामी। हेरौँ के कस्तो छ त स्याउ यसपालि। ल, गेट पनि खोलिसकेको रहेछ, त्यहाँ अघि हामीले जानकारी गराइसकेका थियौँ। त्यही भएर अब स्याउ फार्ममा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। ए दर्शकवृन्द, ल सोलुखुम्बुको स्याउ है, सोलुखुम्बुको स्याउ आए, पाउनुहोस् है, हेर्दै गर्नुहोस् है, भिडियो नछोड्नुहोस् है। दर्शकवृन्द, यति बेला हामी पूर्वी क्षेत्रको सबैभन्दा ठुलो स्याउ फार्ममा आइपुगेका छौँ, सोलुखुम्बुको पत्तालेमा। यहाँ स्थानीय दाइ हुनुहुन्छ, उहाँहरू लगानीकर्ता पनि हुनुहुन्छ। तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो नाम कर्मा शेर्पा। म चाहिँ यो Everest agro research tourism development प्रणालीको सदस्य हो होइन। अहिले हाम्रो चाहिँ अब यो 200 रोपनीमा चाहिँ हाम्रो खेती भइरहेको छ अहिले। अनि त्यही छ हाम्रो यो 8।
एकचोटि स्याउ फार्म घुम्दै अनि कुराकानी गर्दै जाउँ।
हस् हुन्छ, हस् हुन्छ।
हुन्छ, कति प्रजातिका स्याउहरू लगाउनु भएको छ, कति रोपनीमा लगाउनु भएको छ बताइदिनु।
यहाँ चाहिँ जम्मै यो हाम्रो चाहिँ 6 जातको छ स्याउ चाहिँ।
हजुर
छ जातकोमा अब यो रेड डेलिसियस, गोल्डेन गाला, फुजी अनि अर्को रेड फुजी भनेर जम्मै यो 6 जातको रोपेको छ हामीले।
हजुर,
अनि त्यस्तै छ यो सबै बिरुवा चाहिँ इटालीबाट ल्याएको बिरुवाहरू यिनीहरू।
कति वर्ष अगाडि लगाउनु भएको थियो यहाँ स्याउ?
यो चाहिँ अब ठ्याक्कै अब 5 वर्षको प्लेटमा अब यसपालि फल्यो भने चाहिँ 5 वर्ष हुन्छ अब।
हजुर हजुर
जस 4 वर्ष चाहिँ क्लियर भयो, 5मा टेकिँदैछ अहिले।
हजुर, ए 5 वर्ष। यसपालि चाहिँ कस्तो फलेको छ? अघिल्लो वर्ष र यस वर्षमा कस्तो फलेको छ स्याउ?
उस्तै छ पोहोरको र यसपालिको एकदम बराबरी, पोहोर जस्तो फल्यो यसपालि त्यस्तै फलेको छ।
हजुर,
अझै पोहोरको हेरी चाहिँ यसपालि चाहिँ एकदम साइज राम्रो छ, साइज एकदम राम्रो ठुलो खालको छ।
ए साइज चाहिँ राम्रो छ है स्याउको।
पोहोर चाहिँ हाम्रो साइज अलि सानो सानो खालको साइज भयो, अनि यसपालि चाहिँ जोस राम्रो छ स्याउ।
हजुर हजुर, ओहो, खाउँ खाउँ लाग्ने होइन त?
यसपालि चाहिँ खाउँ खाउँ लाग्दो छ, तर अहिले चाहिँ हालसालै चाहिँ यो रस पसिसकेको चाहिँ छैन।
हजुर
अब चाहिँ लगभग लगभग 1 महिनापछि चाहिँ पोहोरको तुलनामा चाहिँ हामीले असोजको अन्तिमतिर चाहिँ टिपेको थियो हामीले। अनि असोजको अझ यसपालि पनि त्यस्तै गर्नुपर्छ, अब यसपालि चाहिँ दसैँभन्दा अगाडि चाहिँ अलिक निक्लिँदैन।
हजुर।
यसपालि भनेको चाहिँ अब दसैँभन्दा पछाडि दसैँ र तिहारको बिचमा चाहिँ निकाल्ने प्लान गरेको छ।
यसपालि पुरै बुक भइसकेको छ के छ यहाँको स्याउ?
छैन हजुर, बुक चाहिँ यहाँ डिमान्ड त धेरै छन्, डिमान्ड धेरै छ।
हो हो,
अनि अब हामीले अब एकैजनालाई मात्रै धेरै नै भनेर सबैलाई पुऱ्याउनै पर्यो, यहाँ अब चखाउनै पर्यो।
चखाउनै पर्यो होइन।
फेरि अब हामीले एकैजनालाई ज्यामजुम ठेका दिँदा पनि फेरि अब पछि अब हजुर जस्तै अरू अरू के अरे साथीभाइहरू पाल्नुहुन्छ। यहाँ अब हाम्रो टिम ठुलो छ, हामी अब 8जनाको टिम छ।
हजुर।
अनि 8जनाको टिमको फेरि अब 8जनाकै साथीहरू हुन्छ, खै त तिम्रो फर्मको चाखो भन्ने हुन्छ होइन।
हो। हजुर हजुर।
अनि त्यो चाखो भन्दा चाहिँ अब हामीले फेरि अब त्यो देखाउने पारै मिल्दैन क्या हजुर। त्यो भएर चाहिँ अनि यहाँ एउटा बोटमा त्यस्तै 45-46 दाना छ।
हो, एउटा बोटमा कति जति छ यहाँ स्याउ फल्छ? 45-46 दाना है।
हजुर,
ओहो हो, यस्तो मजाले फलाएको छ कि झुप्पै फलाएको छ नि त, झुतै भनौँ न होइन, अझै मजाले भन्दाखेरि।
झुप्पै फलेको छ। हजुर, यहाँ यो विल्सन स्टार भन्छ, यो चाहिँ विल्सन स्टार भन्छ, यो चाहिँ एकदम रातोमा छ।
यो चाहिँ कुन चाहिँ प्रजातिको स्याउ हो यो?
अनि अर्को हामीसँग यहाँ बिचमा यो बगानमा छ र कालो थरीको छ, यो रेड डेलिसियस भन्ने छ।
हजुर।
अनि अलग अलग छ हजुर, छ जातका त्यस्ता छ।
कति बोट लगाउनु भएको छ जम्मा सबै गरेर?
यहाँ भनेको 18,000 बोट छ अहिले।
18,000 है, 18,000 बोट लगाएको छ दर्शकवृन्द यहाँनिर।
हजुर हजुर,
ल हेर्नुहोस्, यो विशाल स्याउ फार्म छ यो सोलुखुम्बुको पत्तालेमा। यो सुरुवाती चरण कहिलेबाट सुरु गर्नुभयो तपाईँहरूले?
यो भनेको हामीले ठ्याक्कै चाहिँ 4 वर्ष क्लियर भएर 5 भयो भनेपछि अब हामीले यो 20मा लगाएको छु क्या, 19 20मा, 2020मा हजुर, त्यतिखेर लगाएको।
हजुर हजुर। हजुर।
अनि हामीले पहिलो वर्ष पनि फल्नु चाहिँ फलेको थियो। पहिलो वर्ष चाहिँ हामीले टिप्दै फाल्यौँ, दोस्रो वर्ष नि फाल्यौँ, अनि जब तेस्रो वर्षबाट चाहिँ अनि बजारमा निकाल्न थालेको। न त
ए, किन नि त्यस्तो टिप्दै फाल्न के आवश्यकता थियो?
यो चाहिँ यो कस्तो रह्यो भने जस्तै यो फर्स्टमा फल्छ होइन हजुर, यो फलेपछि एकदम बोक्रो साह्रो, अनि यसमा पाउनुपर्ने मिठास त्यस्तो हुँदैन अरे।
हजुर।
अनि प्लस के गर्छ भने यो बोट एकदम सानो, अनि यो सानो बोटमा चाहिँ अब फल्नु चाहिँ त्यो साल पनि एउटा बोटमा केही नभए पनि 35-40 दाना फल्छ यो सानो बोटमा पनि होइन हजुर।
हजुर।
अनि यो सानो उमेरको यो स्याउलाई चाहिँ त्यसरी एकैचोटि भार नदिनु भन्छ क्या।
ए।
अनि जस्तै यो त कलिलो फेस त हुन्छ यो बखर त, अनि त्यो भएर चाहिँ अब यसलाई केही नभए पनि 3 वर्षसम्म चाहिँ यसलाई चाहिँ बोट चाहिँ स्ट्रङ बनाउनु पर्छ अरे क्या हजुर।
हजुर।
यो जति बलियो बोट अनि त्यति पछि यसको आयु चाहिँ लम्बिँदै जान्छ भन्छ होइन। अनि नत्र भए अब फल्नु त पहिलोचोटि नै टन्नै फल्ने, फल्न त फेरि पछिल्लो चाहिँ अलिक कम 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 हुन्छ अरे हजुर, त्यस्तो भन्छ
कति वर्षसम्म हुँदो रहेछ यो स्याउ? अलिकति अगाडि बढ्दै तपाईँहरूको यो स्याउ फार्म पनि भिजिट गर्दै जाउँ होइन।
हजुर। यो चाहिँ अब यो ठ्याक्कै यसको आयु यति नै वर्ष भन्ने चाहिँ कन्फर्म चाहिँ छैन।
हजुर।
अब हामीले यसो सुनेको अनुसारले चाहिँ 20देखि 25 वर्षसम्म चाहिँ यो स्याउ चाहिँ यसको बोटको आयु त्यति हुन्छ भनेर चाहिँ यहाँ हाम्रो एग्रो मनाङले नै भन्नुभएको थियो उहाँहरूले नै। अनि त्यतिसम्म चाहिँ यसले जे होस् फल दिन्छ भनेर भन्नुभएको थियो।
कति रोपनी क्षेत्रमा फैलिएको छ यो? त विशाल छ होइन। अब यो ड्रोनबाट पनि हामीले सटहरू बेला बेला देखाइरहेको छौँ दर्शकवृन्द, तपाईँहरूले त्यो पनि देखिरहनु भएको छ।
हजुर, यहाँ चाहिँ अब यो क्षेत्रफल त निकै छ। अहिले हामीले ठ्याक्कै खेती नै गरेको चाहिँ 186 रोपनीमा चाहिँ 186 रोपनीमा चाहिँ हामीले खेती नै गरेका छौँ।
186 रोपनीमा। हजुर।
अब यहाँ हामीले लगभग लगभग यहाँ हामीसँग चाहिँ यो एग्रिमेन्ट भएको चाहिँ 200 रोपनीभन्दा माथि छ हजुर। हजुर, अनि हामीले खेती नै लगाएको चाहिँ 186 रोपनी।
अनि त्यो एकैजना व्यक्तिको अथवा किनेर कसरी गरिरहनु भएको छ, म्यानेज गरिरहनु भएको छ जग्गा यो?
यो जग्गा चाहिँ एकैजनाको हजुर, एकैजनाको, यो जस्तै हाम्रै मेरो आफ्नै पुर्ख्यौली जग्गा नै हो यो।
ए ए तपाईँको आफ्नै?
हजुर, यो अहिले हाम्रो बुवाहरूको नाममा छ यो सबै जग्गाहरू।
ए हजुर।
अनि बुवाहरूले नै
ए अघि हामी अलिकति परतिर चाहिँ अलि रातो खालको थियो भने अलि गाढा रातो, अलि गाढा गाढा रातो कालो खालको स्याउ देखिरहेको छौँ।
हजुर यो चाहिँ हजुर, यो चाहिँ अलिक कालो खालको हजुर हजुर, यो चाहिँ भनेको चाहिँ रेड डेलिसियस भन्छ होइन।
यो कुन जातको हो यो चाहिँ? हजुर।
अनि यो चाहिँ अब अलिकति फेरि यसमा नि दुई थरीको छ। अनि एक थरीको चाहिँ अब त्यो यो अर्को रातो भनेको विल्सन यो रेड डेलिसियस भन्छ। यो चाहिँ चट्ट यो चट्ट काट्ने बित्तिकै यो रातोमा चाहिँ भित्र चाहिँ पुरै त्यो हामीले जस्तै यो केटी मान्छेहरूले लिपस्टिक लगाएर चाहिँ त्यो ऊ खान्छ नि, त्यो के भन्छ नास्पति खान्छ नि हजुर, हो त्यसो त्यो नास्पति खाँदा चाहिँ लिपस्टिक टक्क लाग्छ नि हजुर, त्यस्तै देखिन्छ कि यो चाहिँ भित्र नै पुरै रगतै हुन्छ यो चाहिँ रातो, भित्रको सेतो भाग चाहिँ पुरै रातो हुन्छ।
हो हो। हजुर।
यो चाहिँ हाम्रो फार्ममा सबभन्दा छिटो पाक्ने भनेको यही नै हजुर। यो
ए अहिले त्यो भित्र भनौँ न गुलियो पसिसक्यो त्यो।
गुलियो हजुर, यो चाहिँ अब लगभग लगभग टिप्ने टिप्ने बेला भइसकेको छ यो चाहिँ हजुर, यो चाहिँ त्यस्तो छ।
ए टिप्ने बेला भइसक्यो है। यो पुरै विशाल जग्गामा यसरी स्याउ खेती गरिएको छ दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि के फार्म पनि रहेछ होइन, यही भित्र निस्केको घाँसपातहरू चाहिँ।
हजुर, यो त यो हाम्रो यो भित्रको घाँसपातहरू यो सबै हामीले भैँसी पालेका छन् 4-5वटा जति।
ए 5वटा जति भैँसी पाल्नु भएको छ।
हजुर, यो जस्तै यसकै मल चाहिँ हामीले यो स्याउको फेदमा हामीले चाहिँ अर्ग्यानिक मल लगाउने गर्छौँ यहाँ।
ए हजुर हजुर। ए पुरै अर्ग्यानिक हुन्छ तपाईँहरूकोमा, अरू रासायनिक मलहरू प्रयोग गर्नु?
अरू रासायनिक मल केही छैन, हामीले यहाँ लगाउने भनेको यही भैँसीको मल, अनि त्यहाँबाट प्लस हामीले यो एउटा बाहिरबाट ल्याउने मल भनेको चाहिँ एउटा कम्पोस्ट मल हुन्छ यो जस्तै गडेउला मल हो, त्यो चाहिँ हामी किनेर लगाउँछौँ।
हजुर।
अनि अरू चाहिँ यो भैँसीको मल चाहिँ हामी जस थोरै थोरै 2-2 केजीको एक बोट बराबर 2-2 केजीको दरमा लगाउँछौँ यो चाहिँ।
ए
अनि बाहिरबाट ल्याएको हामीले त्यो कम्पोस्ट मल चाहिँ त्यो चाहिँ एक बोट बराबर हामीले 7-7 केजी लगाउँछौँ त्यो चाहिँ।
हजुर। अघिल्लो वर्ष भनौँ न आम्दानीको हिसाबले कति भयो?
अघिल्लो वर्ष चाहिँ हाम्रो आम्दानी भनेको लगभग 35 लाख जति भएको थियो होइन सर। 35 लाखको चाहिँ स्याउ बेचियो योभन्दा अगाडिको वर्ष चाहिँ।
हजुर
अनि अब यसपालि पनि त्यसकै आएर त्योभन्दा अलिकति बेसी निक्लिन्छ यसपालि चाहिँ।
हजुर।
अब पोहोरको स्याउको बोलम धेरै थियो, अलिक साइज सानो थियो। यसपालि चाहिँ स्याउको बोलम अलिकति कम भए पनि साइज ठुलो छ, त्यो भएर चाहिँ।
त्यसले गर्दाखेरि मेकअप गर्छ भन्ने तपाईँको विचार सोचाइ?
हजुर हजुर, यो हामीले स्याउ पनि अलिक पातलो पातलो नै बनाएको छौँ।
ए बाक्लो बाक्लो पनि बनाउनु भएको छ।
हजुर, यो कुनै ठाउँमा बाक्लो पातलो, यो चाहिँ बोटको आयु अनुसार अब हामीले यो बोट बिरुवा नै 3 लट गरेर रोपेका छौँ।
हजुर।
अनि 3 लट गरेर रोप्दा चाहिँ अब यो पहिलाको फर्स्टको लटमा अलिकति बेसी राखेको छौँ दाना, अनि त्यहाँबाट दोस्रोकोमा लगभग लगभग अलिकति त्योभन्दा 1-2 दाना बेसी राखेको छौँ। अनि त्यो तेस्रोमा रोपेको बिरुवा चाहिँ त्यसमा चाहिँ 2 दाना 3 दाना राखेको छ त्यो चाहिँ।
ए
त्यसो गरेर मिलाएर राखेको छ।
त्यही त, यहाँबाट हेर्दाखेरि त कति धेरै विशाल छ होइन, यो पारिपट्टि उतापट्टि पनि फैलेको छ है यो जग्गा।
हजुर, यो जस्तै यो हाम्रो यो रातो बिल्डिङ देखेको छ, त्योभन्दा उता पछाडिपट्टि पनि छ।
हजुर।
हजुर
ए क्यामेराको फ्रेममै अटाउँदैन तपाईँहरूको यो स्याउ फार्म।
हजुर, यो चाहिँ योभन्दा उता पछाडिपट्टि पनि छ हाम्रो।
हजुर।
अब यो स्याहार सुसार धेरै गर्नुपर्ने, यसलाई चाहिँ सबभन्दा मिहिनेत बेसी। हजुर, मिहिनेत भयो भने चाहिँ हुँदो रहेछ, नत्र भए यो त्यत्तिकै स्याउ रोपेर फल्छ भनेर रोपेर मात्रै राखेर चाहिँ यो काम छैन यो चाहिँ फेरि।
हजुर।
यसको लागि चाहिँ अब यो सबभन्दा खर्च बेसी। अब हामीलाई यही यो पहिला चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण भन्थ्यो, अहिले त राष्ट्रिय कृषि परियोजना के भयो त्यो छ होइन, उहाँहरूले जो सहयोग गरिराख्नु भएको छ अहिले चाहिँ सबैमा 50% अनुदान दिनुभएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ अहिले चाहिँ रेगुलर नै छ।
अहिले पनि रेगुलर छ है सहयोग।
हजुर
तपाईँहरूको सुरुमा यो पत्ताले क्षेत्रमा स्याउ हुन्थ्यो हुँदैन थियो यो फार्म सञ्चालन आउनुभन्दा अगाडि?
हजुर, योभन्दा अगाडि पनि हाम्रो जस्तै यो पहिला पहिलाको यो जुम्लातिरबाट कता कतातिरबाट ल्याएर रोपेका बुढो रुखहरू छ अझै पनि होइन। अनि त्यो रुखमा पनि स्याउ चाहिँ पहिला पनि भयङ्कर हुन्थ्यो। पहिला रोपेको 2-3 सालसम्म जस्तै यो हाम्रो यो पत्ताले बेग, यो गोरा टाप्टिङ यतातिर नै स्याउ इत्यादि हुने बेग नै हो, पहिला पनि हुन्थ्यो हाम्रो यो पत्ताले पनि स्याउ अझै पनि छ बुढो रुखमा स्याउ छ होइन। तर त्यसलाई चाहिँ अलिकति मल जल बने जस्तो ऊ नपुगेर चाहिँ अब अलिकति हराउँदै गएको छ। अनि यो गत वर्ष चाहिँ के भएको थियो भने इत्यादिक यो पुरानो बोटमा चाहिँ यो जस्तै हामीले यो हाई डेन्सिटीको स्याउ ल्याइसकेपछि यसको चाहिँ परागसेचनले गर्दा पुरानो बोटलाई पनि पुरानो बोटमा पनि फल इत्यादिक फलेको थियो क्या यो गत वर्ष चाहिँ। अब अघिल्लो वर्ष चाहिँ एकदम व्यापक जस्तै यो 8-9 वर्ष अगाडिदेखि नै नफलिरहेको स्याउमा पनि यो गत वर्ष चाहिँ यसको परागसेचनले गर्दा एकदम व्यापक फलेको थियो।
ए अघिल्लो वर्ष है।
अब यसपालि चाहिँ अब के भयो, मौसमै त्यस्तो होला, अलिकति कमै छ, फल्नु त नफलेन, फल्नु त फलेको छ तर अलिकति कम छ हजुर, त्यस्तो छ।
यो नेटहरू हालिरहनु भएको छ नि जाली, यो खास के का लागि हाल्नुभएको यो?
हजुर, यो चाहिँ यो असिना अवरोधक जाली भन्छ, एन्टी हेलनेट छ होइन हजुर। यो चाहिँ जस्तै हाम्रो यो ठाउँमा एकदम अत्याधिक असिना आउने, यो जस्तै फुल फुल्ने सिजनमा असिना आउँछ अनि त्यो फुल सबै झारिदिन्छ क्या। त्यसको कारणले गर्दा चाहिँ हामीले यो एन्टी हेलनेट भनेर यो असिना रोक्न लागि लगाएको छ। अनि अब यतिखेर अहिले यो फल फल्दा पनि यसले चाहिँ जस्तै यो चरा चुरुङ्गीलाई पनि धेरै सेभ गर्दछ, त्यो भएर हामीले नउठाइ गरेर राखेको। अनि यो चाहिँ अब हामी जब यो दाना स्याउ टिप्छौँ, स्याउ टिपिसकेको भोलिपल्टबाट चाहिँ यो जाली उठाउन थाल्छौँ हजुर हामी।
ए यो लोखर्केहरू अरू कुनै भनौँ न जङ्गली जनावरहरूले त्यस्तो क्षति गर्दो रहेछ।
क्षति छ नि हजुर, यो अहिले क्षति त भयङ्कर गऱ्यो नि हजुर।
अगाडि अगाडि बढ्दै कुरा गरौँ। हजुर
यो त किनभने यो चरा नै यो दुई थरीको यति यति लामो लामो पुच्छर भएको चराहरू आउँछ, लामपुच्छ्रे भन्छ यता लोकल नाममा होइन।
हजुर।
अनि त्योहरू भयो, अर्को एउटा यो काली भ्याकुरा भन्नेहरू भयो तिनीहरू। अनि अर्को एउटा त्यो लोखर्के भन्दा अलिकति ठुलो खालको यो बिरालो बिरालो टाइपको एउटा आउँदैछ क्या यता हाम्रो गाउँतिर लोकल चाहिँ के भन्दछ भने हाप्रे हाप्रे भन्दो रहेछ होइन हजुर। अनि हो त्यसले हजुर यहाँ त छ एकदम हाप्रे इत्यादि छ, त्यसले धेरै दुःख दिने।
ए हाब्रे पनि पाउँछ यहाँ? त्यो हाब्रे त रेड पान्डा कि?
रेड पान्डा भन्ने चाहिँ होइन, यता यो त लगभग बिरालो टाइपको हुन्छ, रेड पान्डा त होइन हजुर।
त्यस्तो खालको आउँछ। तर यो
तर हाब्रे त रेड पान्डा नै भन्छ, पान्डा नै भन्छ होइन?
हजुर हजुर, अनि त्यो खालकोले एकदम यो त यहाँ त सखापै बनाएको छ। त्यसलाई अब रोग छेक्थ्यौँ पनि केही पनि देखेन। अब यो यत्रो यत्रो यो भार लागेको छ, यो भारले पनि कामै दिएन।
हो नि, हो नि, त्यही त।
हामी यो फर्मभित्रबाट गएर छिरेछौँ।
हुन्छ, यहाँबाट छिरौँ।
हजुर, अलिकति जोर छ यहाँ चाहिँ।
झोर चाहिँ बढाएर छ होइन?
हजुर,
यही भित्र उत्पादन भएको घाँस चाहिँ तपाईँहरूले भैँसीलाई खुवाउनुहुन्छ होइन?
यो चाहिँ जस्तै अब हामीले अहिले घाँस, यो चाहिँ घाँस के गर्छ भने भैँसीलाई यही नै खाने, अनि यो खाइ नसकेको यही ओछ्याउँछन् होइन सर, त्यही गरेको छ अहिले।
हजुर। हो, घाँस चाहिँ मजाले बढेछ नि होइन?
हजुर, यो घाँस त जोर त एकदम जोर भएर छिरेछ हामी त।
हो, यो मल्चिङ पनि गर्नुभएको रहेछ होइन स्याउको बोटमा?
मल्चिङ गरेको छ। हजुर, मल्चिङ गरेको छ।
ए ओहो, यहाँबाट त हामी त पस्न नसक्ने घारी रहेछ। यता स्याउ फलिरहेको छ दर्शक पनि। ल हेर्नुहोस्, सोलुखुम्बुमा फलेको स्याउ बा यस्तो यस्तो छ, 2 केजी जति छ यतिमै एउटा उसमै।
हामी माथिबाट निस्क्यौँ।
हामी यहाँबाट अगाडि बढ्न सकेनौँ घाँसले गर्दाखेरि, हामी फेरि फर्क्यौँ, उताबाट जान्छौँ।
यहाँ चाहिँ बालु पनि एकदम अत्याधिक लाग्ने, तर बालुले चाहिँ अहिलेसम्म दुःख दिएको छैन।
ए स्याउलाई खान्छ खाँदैन भालुले?
स्याउ चाहिँ नखाँदो रहेछ के हो यो खासै, नत्र त यहाँ यता यो वरिपरि त पुरा बालुको गुरै हो, बालु नै बस्छ नि हजुर।
ए भालु नै बस्छ है यो जङ्गलमा? ओहो, डेन्जर रहेछ त।
यहाँ चाहिँ जङ्गल अलिकति यो जाली क्रस नगर्दो रहेछ भनौँ न, अहिलेसम्म खै आएको छैन भित्र, बाहिर चाहिँ धेरै यसले बिगार गरेको छ बाहिर चाहिँ।
यस्तो यस्तो क्रस गर्छै गर्दैन यो जाली? ए बाहिरतिर चाहिँ बिगार गरिरहेछ है।
हजुर, अनि यो चाहिँ सबभन्दा त्यही बाघ भालुको लागि चाहिँ बारमा त्यो हाप्रेको लागि अनि यो चराचुरुङ्गीको लागि चाहिँ यो चाहिँ अलिकति भएन रहेछ हजुर।
हो, तपाईँहरूले यो प्रति केजी कतिमा दिनुहुन्छ यो स्याउ चाहिँ? अब पर्सि बजारमा जाँदाखेरि भनौँ न।
यो चाहिँ अब यसपालि बजारमा जाँदा चाहिँ अब हामीले यो अहिले यसपालि चाहिँ रेट निर्धारण गरेको छैन। पोहोर चाहिँ हामीले चाहिँ सालाखाला यो सबै सानो ठुलो सबै एउटै रेट निकालेको थियो हामीले 180 रुपियाँमा चाहिँ यहाँ फर्मबाट हामीले बेचेका थियौँ।
फर्मबाट तपाईँहरूले बेचिरहनु भएको थियो है अघिल्लोचोटि?
हजुर हजुर, त्यसो गरेर बेचेका थियौँ। अनि यसपालि चाहिँ अब रेट निर्धारण गरेको छैन। अब हामी एक सबै अब टिमै चाहिँ बसेर एकचोटि हामी छलफल गर्छौँ, अनि छलफल गरेर अनि त्यहाँबाट रेट निर्धारण गरेर मात्रै हामी टिप्न थाल्छौँ।
हजुर।
हजुर,
ए तपाईँहरूको लगभग लगानी चाहिँ कति पुगेको छ यसमा?
लगानी चाहिँ अब लगभग यो हिजो अस्ति हामी वैशाखसम्मको हिसाब सबै क्लोजिङ गर्दा लगभग 6.5 लाख चाहिँ, 6.5 करोड चाहिँ कटिएको छ।
हजुर, 6.5 करोड कटेको छ यो स्याउ फार्ममा लगानी होइन?
हजुर हजुर हजुर।
अनि फाइदा चाहिँ कति भयो तपाईँहरूले, आम्दानी चाहिँ कति गर्नुभयो?
अब यो अब आम्दानी भनेकै अब पोहोर त्यही गत वर्ष अब 30-35 लाख जति आयो, त्योभन्दा अगाडिको वर्षमा 20-22 लाख जति आएको थियो, दोबर दोबर हुँदै आएको छ। यसपालि अलिकति बढ्छ होला। यसपालि चाहिँ हाम्रो अनुमानमा केही नभए पनि यहाँ 50 लाखको स्याउ चाहिँ बेच्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ यसपालि।
हजुर, त्यो चराले खाएको त्यहाँ चाहिँ?
हजुर, यो चराले एकदम इत्यादि साह्रै दुःख दिने। आज हामीले आजै नै फेरि हाम्रो जोनका सरहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि देखायौँ, उहाँहरूले पनि यसो हेर्ने काम मात्रै हो अब।
हजुर।
अनि हामीले बिचमा सबै यसरी क्रस गरेको छु, जस्तै यो रातो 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 छ, बिचमा हरियो, फेरि रातो रातो छ, बिचमा कालो।
हजुर।
त्यो चाहिँ किनभने यो परागसेचनको लागि चाहिँ हामीले यो भाले पोथी मिलाएर चाहिँ यसरी राखेको छ, जस्तै यसरी यसरी हरियो अनि फेरि कालो रातो यस्तो गर्दै राखेको छौँ।
ए ए
अनि बिचमा फेरि हरियो पनि छ स्याउ।
हजुर।
अनि त्यही गरेर हामीले 6 थरीको चाहिँ सबै थरीको हामीले क्रस गरेर राखेका छौँ।
ए त्यसले गर्दाखेरि परागसेचन हुन्छ?
हजुर, यो चाहिँ ब्लक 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 बनाएर चाहिँ अनि एउटा ब्लकमा अर्को दुई तिन थरीका दुई तिन थरीका क्रस गरेर राखेको छ हामीले चाहिँ।
बा यस्तो बवाल देखिन्छ यहाँबाट होइन तपाईँहरू यो फार्म?
हजुर, यसमा मेहनत खर्च बेसी हजुर।
हो।
खर्च यहाँ केही नभए पनि प्रति वर्ष चाहिँ 20 लाखभन्दा बेसी खर्च आउँछ यहाँ, मल अनि यो कामदारहरू लगाउँदा खर्च बेसी छ हजुर।
खर्च बढी आउँछ है।
यो खर्च गएको अनुसारले त उस्तोले त यो खेती त गर्नै सक्दैन नि यत्रो ठुलो बोलामा त।
हजुर।
अब हाम्रो चाहिँ एउटा टिमै भएर चाहिँ सजिलो छ अहिले।
कतिजनाको लगानी छ तपाईँहरूको यो?
अहिले हामी जम्मा 8जना छ हजुर, 8जनाको टिम हुनुहुन्छ।
8जना समावेश हुनुहुन्छ है?
हामी सबै यहाँ लोकलै लोकल छ, गाउँको मात्रै।
हजुर, त्यसो हुँदाखेरि सजिलो पनि भयो होइन?
हजुर,
यत्रो ठुलो फार्म मा नेपालमा छ कि छैन, कस्तो छ तपाईँले?
यो नेपालमा त धेरै ठाउँमा छ, जस्तै यो अहिले हाम्रो त हिजो पछि बनाएको यो के अरे विस्तार गरेको, योभन्दा अगाडि त हामीले पनि यो सिक्ने भनेको चाहिँ खासै मनाङ एग्रो मनाङसँग सिकेको। एग्रो मनाङको ठुलो फर्म छ यो हाई डेन्सिटीको। अनि यो जुम्लातिर अनि उता नि छ भन्छ, तर उता चाहिँ हामीले पुगेको चाहिँ छैन।
हजुर।
अनि एग्रो मनाङमा चाहिँ हामी उता मनाङमा चाहिँ ब्राताङ भन्ने ठाउँमा पुगेर फर्म हेर्दा चाहिँ भिजिट गर्दा जे होस् योभन्दा धेरै थियो उहाँहरूको चाहिँ, उहाँहरूको ठुलो फर्म थियो।
ए
जे होस् हाम्रो चाहिँ के लाग्छ भने यहाँ अहिले पूर्व अञ्चलको चाहिँ लगभग लगभग सबभन्दा ठुलो फर्म छ।
कोशी प्रदेशमा, पूर्वी क्षेत्रमा भनौँ न होइन?
हजुर, यो हजुर यो ठाउँमा चाहिँ सबभन्दा ठुलो फर्म यही छ। अब फल त हेर न, ऊ त्यसरी फल्छ, लटरम्मै हाँगै बाँच्ने गरी फल्छ।
ओहो, त्यही त हाँगै भाँच्ने गरी फलाएको छ होइन? ल हेर्नु त दर्शकवृन्द, बा हाँगै भाँचिएर फलाएको छ हौ, यसरी फलाएको छ स्याउ
अब यो बोटमा केही नभए पनि त्यो वेटको हिसाबमा केही नभए पनि 25 केजीभन्दा बेसी छ त्यसमा एक बोटमा।
हो। बा यता त राम्रो सबैतिर हाँगा भाँचिने गरी फलाएर छ नि त, ल हेर्नु त।
सबै हेर न यसरी सबै यसरी निहुरेछ क्या, त्यसरी टेकुवा लाछौँ, यसरी बिचबिचमा यसरी थाङ्रो लाछौँ।
ओहो हो
नत्र त यता ऊ त्यहाँ अब सानो बोट छ, त्यहाँ केही नभए पनि 60-70 दान पनि छ अब।
हो, त्यो तलको होइन?
हजुर, त्यो कालो स्याउ।
हो, कालो स्याउ, यो स्याउ। ओहो, फलाइ हेर्नु न, फलाइ कस्तो छ त?
तर जे होस् मिहिनेत गऱ्यो भने चाहिँ जे होस् खेर जाँदैन, पसिना चाहिँ आफ्नो मिहिनेत खेर जाँदैन।
हो हो हजुर।
त्यही चाहिँ हामीलाई ढुक्क लाग्छ। हामीलाई नि पहिलो वर्ष त ए यत्रो फर्ममा त किन यस्तो, यो अलिकति हेरेर विचार गरेर मात्रै रोप्नु पर्थ्यो, यो भोलि एक साल हुन्छ अर्को साल हुँदैन भन्ने मान्छे धेरै थिए यहाँ, हामीभन्दा अलिकति जान्ने मान्छेहरू। अनि पछि फेरि अब हामीले चाहिँ अब धेरै ठाउँबाट रिसर्च गर्दै आएँ, यो सोधपुछ गर्दै आएँ, पछि यतिकै ठाउँमा हुन्छ भनेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ लगानी सुरु गरेको।
हजुर।
पहिलो वर्ष त हामी त त्यही 3000 बोटबाट सुरु गरेको। फर्स्टमा चाहिँ 3000 बोट ल्याएर, हजुर 3000 बोट ल्याएर एक साल रोप्यौँ।
3000 बोटबाट है?
एक साल रोपेपछि 3000 बोट रोप्दा त्यो वर्ष एकदम अत्याधिक धेरै फल्यो के अरे दाना स्याउ चाहिँ। अनि फलेपछि ए ल हुँदो रहेछ भन्नुभयो। अनि त्यहाँबाट फेरि अनि पछि अरूलाई सोध्दै जाँदा फेरि यो पहिलो वर्ष फलेको फल र 3 वर्षमा चाहिँ टिप्दै फाल्नुपर्छ भन्ने के अरे भन्नुभयो। अनि 3 वर्षमा चाहिँ सबै टिप्दै फालेर यो बोटलाई अलिकति मजबुत बनायौँ। अनि त्यहाँबाट जे होस् अहिले चाहिँ एकदम ठिक छ। अहिले चाहिँ हाम्रो यो फर्स्टमा टिप्ने ब्लक चाहिँ यही ब्लक हो, यो सबै कालै कालो ब्लक छ।
ए यो कालो रेड डेलिसियस होइन त्यसलाई भन्छ होइन?
हजुर यो चाहिँ, हजुर यो चाहिँ अब यतिखेर जस चाख्नुभयो भने एकदम रस पस्ला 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 भइसकेको छ।
हजुर, रस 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 बसिसकेको छ भनौँ न होइन?
हजुर हामी जाउँ न त्यहाँभित्र गएर एकचोटि चाख्नुभयो नि भयो।
हुन्छ, हस् हुन्छ। कताबाट छ बाटो?
यतैबाट यता अन्दाजी छिर्नुपर्छ। हजुर
हो ल, तपाईँ अगाडि हिँड्नु त, तपाईँलाई अलिक अनुभव छ मलाई भन्दा होइन? फेरि जोर छ बढी होइन?
हजुर जोर त यता जति काट्दा पनि त्यत्तिकै आउँछ कि यो।
हो
यही ब्लकमा छ।
बाटो। बा स्याउ त ल हेर्नुहोस् है दर्शकवृन्द, सोलुखुम्बुको स्याउ।
यो चाहिँ अब एकदम तत्कालै निस्किने स्याउ चाहिँ
बा यो अब तत्कालै यो कहिले टिपिन्छ यो टिप्दाखेरि?
यो टिप्दा चाहिँ अब हामी यो महिनाको अन्तिममा टिप्ने चाहिँ यही रहेछ।
फलाइ हेर्नु न, फलाइ क्या दामी छ, ओहो के रसाउने खालको छ
पुरै चिल्लो छ यो चाहिँ, पुरै भित्र चाहिँ रातो छ क्या यो चाहिँ, चरप चरप छ स्याउ नै।
हो नि। त्यही त बा
यो चाहिँ गोल्डेन, यो गोल्डेन भन्ने चाहिँ यही नै हो, यो सबभन्दा महँगो स्याउ चाहिँ यही नै फेरि।
स्याउ क्वालिटी पनि रहेछ यसपालि है झन् धेरै। हजुर।
यो हरियो चाहिँ एकदम अमिलो पनि लास्टै अमिलो छ।
ए किन यो महँगो किन हुने हो?
यो चाहिँ यो सबभन्दा अमिलो जातिको धेरै महँगो भन्छ, तर यहाँ चाहिँ अमिलो देखेपछि मान्छे भागिहाल्छ। अनि यो चाहिँ मैले बाटोटीमा देखेको, यो 4 दानाको चाहिँ 600 रुपियाँ थियो क्या यो प्याकिङमा, एकदम महँगो थियो।
ए हजुर हजुर हजुर। ए चारजनाको 600 रुपियाँ।
हजुर
बा स्याउ त यो हो नि त, स्याउ त ल हेर्नु त है, यहाँ फलाइ हेर्नु न, फलाइ कुनै कुनै चाहिँ सानो फलेछ होइन, कुनै कुनै।
हजुर
ओहो हो, यो यसपालि अलिक बढी फलेको हो यो स्याउ?
यसपालि पोहोरको तुलनामा चाहिँ यो बोलममा चाहिँ अलिकति कम हो, तर यो साइज एकदम ठुलो छ क्या हाम्रो यसपालि।
हजुर, साइज ठुलो रहेछ होइन यसपालि?
हजुर वेटमा चाहिँ बेसी आउँछ यसपालि।
हो, क्वालिटी पनि एकदमै मजाले फलेको रहेछ।
हजुर यो क्वालिटी र वेट
अब यो ठ्याक्कै बजारमा जाने चाहिँ कहिले हो यो स्याउ?
यो बजारमा जाने भनेको चाहिँ लगभग यो महिनाको चाहिँ यो भदौको चाहिँ 25-26 गतेतिर चाहिँ निक्लिन्छ यो चाहिँ।
25-26तिर निस्किन्छ है स्याउ।
हजुर हजुर 25-26 गतेतिर त्यतिखेर चाहिँ पाक्छ यो चाहिँ।
यो भित्र त यति घाँस पलाउँदो रहेछ कि तपाईँको 8-10वटा 15-20वटै भैँसी पालिने रहेछ होइन?
यो घाँस चाहिँ भनेको चाहिँ यो 3-4 चोटि काटेको घाँस हो।
हजुर
यत्रो मल्चिङ गर्दा पनि पुरै
हो हो, हो नि, यसले गर्दाखेरि यो मलहरू पनि खाइदिने भयो होइन उसलाई चाहिँ।
बेसी ओभर दिन्छ कि यसलाई। हजुर, सबभन्दा यो स्याउमा लाग्ने।
यो स्याउको मल चाहिँ एकदमै खाइदिने रहेछ यसले।
हजुर,
हामी पुरै बगान घुमिसकेका छौँ, तर अझै बाँकी आधा जस्तो त अझै बाँकी छ होइन हामी घुम्नलाई। उतापट्टिको पार्ट यो त दिनैभरि लाग्छ।
अहिले त घुम्न त हामी त यो बिच त यो त दिनैभरिमा पनि सकिँदैन त।
हो।
म स्याउ टिपेर ल्याउँछु हजुर, दुईवटा दुई
हुन्छ, अब स्याउ खाउँ। कस्तो छ त यहाँको स्याउको क्वालिटी यस वर्षको?
स्याउ यो सानो लिनुहोस् त।
हुन्छ,
यो चाहिँ अब यसपालि ठ्याक्कै टिप्ने सबभन्दा हाम्रो फर्ममा छिटो निस्किने स्याउ नै यिनीहरू हो।
हो, यसपालिको अब निस्किने भनेको यही होइन त?
हजुर, यो स्याउको फेरि टिप्ने।
भदौ असोजतिर निस्किसक्छ यो।
हजुर, भदौ असोजतिर चाहिँ असोज लाग्दैन, यता सक्नुपर्छ फेरि, यता आफै झर्छ फेरि।
त्यो त अन्तिम भदौ अन्तिमबाट। के छ?
अहिले खाना लायकको भइसकेको छ।
हो, एकचोटि दर्शकवृन्द म पनि चाख्न आँटेको छु होइन स्याउ।
चाख्नु हजुर। रसिलो छ है, एकदम रसिलो छ।
एकदमै रसिलो छ, बब्बाल छ
हजुर, यो चाहिँ सबभन्दा हाम्रो फर्स्ट फर्मको फर्स्टमा निक्लिने स्याउ यही नै हो।
सोलुखुम्बुको स्याउ। यति बेला चाख्दैछु म यो बगानमा आएर, सोलुखुम्बुको स्याउ बगानमा आएर। यसको क्वालिटी नै अर्को रहेछ नि त यसपालि त झन् होइन?
हजुर, भने पोहोरको साल यस्तो थियो, यसपालि बोक्रो पातलो छ यो, एकदम राम्रो छ।
हो
यो त खास त यो विज्ञहरूले भन्नुभएको अनुसारले त यो त खास त स्याउ त 5 वर्षपछि मात्र पो आम्दानी लिनु भन्छ।
हजुर,
हामीलाई चाहिँ अब यो अलिकति खर्च बेसी भएको देखेर 3 वर्षबाटै यत्रो यत्रो स्याउ फलेपछि त टिपेर फाल्नु नि माया लाग्ने।
हो नि।
माथि छ यो खालको, यो चाहिँ पाकिसकेको छ।
हुन्छ ल, लामो कुराकानी गरियो, धेरै कुराकानी गरियो, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद हजुर तपाईँलाई। हस्, हुन्छ।